ओठमा मुस्कान हुँदैमा सबैजना खुसी हुँदैन नि। सेवारो एभ्रिवान, मेरो मिनी ब्लगमा स्वागत छ सम्पूर्णलाई। आफ्टर लङ डेजपछि मिनी ब्लग लिएर आउँदैछु। यो चाहिँ लक्ष्मी लाइफ स्टाइलमा a day in my life. So माया गरिदिनुहोस् होला सबैजनाले। सो आज भने चाहिँ मैले खलेक बनाउँदैछु। सबैजनालाई यादै छ मलाई मेरो बिमार के के हो भनेर। अन्त चाहिँ यहाँनिर चाहिँ म कोदोको खलेक र कम्ती माम लगाएर खलेक स्टाइलको मेरै रेसिपी भन्दै म बनाउँदै थिएँ हो। किनभने पिरोदेखि लिएर के पनि खानु हुँदैन, त्यही कारणले मैले कोदोको पिठोको यो बनाउँदैछु खलेको। कोही कोही बेला एक्स्ट्रा खानु मनपर्छ, माम मात्रै कति खानु होइन। अन्त चाहिँ न्याक्कै पुरा आज चाहिँ एक्स्ट्रा भन्दै यहाँ बनाउँदैछु। यो चाहिँ मेरै रेसिपी हो, के कस्तो हुन्छ त्यो चाहिँ मलाई पनि याद छैन भन्दै, तर मिठो भएको थियो भरे खाँदा चाहिँ, देखाइन खाएको चाहिँ। अन्त यहाँ मिलान चाहिँ एकदम हाँस्दैछ। किन हाँस्दैछ भन्दा चाहिँ यसले चाहिँ मेरो खाना सब्जी बनाइदिन्छ। अन्त यसले चाहिँ यहाँनिर माम पकाइदिँदैछ, मलाई माम पनि पकाइदिँदैन है भन्दै आमालाई कम्प्लेन गरिदिन्छु भन्दैछु। आमा भनेपछि सबैजना थुर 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 हुन्छ हो। अन्त यहाँ मिलानसँग गफ गर्दै थिएँ, मिलानले खाना सब्जी बनाइदिन्छ। सो यो चाहिँ चामल धुनुको लागि जानु आँटेको रहेछ। अहिले चाहिँ यो अलिक फेमस फेमस हुँदैछ यसको भिडियो लगाइदिएर। यसको भिडियो मात्रै आउँदैछ, भिडियो हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला। मिलानको पनि छ, मिलान फ्रुम्बो, उसको पनि पेजलाई फलो गरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला। यो मेरो न्यू पेजलाई पनि धेरै साह्रो माया गरिदिनुहोस् होला। मिलान चाहिँ अहिले जिममा चाहिँ गिजाउँदै थिएँ, जिम जान्छ, यो बडी बिल्डर भएको छ भन्दै थिएँ, तर बिहान बिहान उठेर त्यो उयोमा जान्छ। अहिले चाहिँ खाना सब्जी बनाउँदैछ। अहिले चाहिँ यसले के गर्दैछ भन्दा चाहिँ मैले पनि बिर्सेँ। अहिले चाहिँ यसले खाना माम सब्जी खनाउँदैछ, खाना खनाउँदै रहेछ। अन्त म यसलाई गिजाउँदै थिएँ, यसले मलाई माम पनि पकाइदिँदैन भन्दै, सब्जी पनि पकाइदिँदैन भन्दै म चाहिँ बिमार भएर बसिरहेको छु। सो अहिले चाहिँ यतिको रात परिसकेको छ है साथीहरू, यतिको हो। म चाहिँ अछेलमै छु, किनभने म एकदम अहिले बेड रेस्टमै छु होइन। अन्त यहाँनिर चाहिँ मिलान चाहिँ एकदम राजा भएको छ। खुसु बहिनीले बिहान पनि अछेलमै हुँदा माम खानु बोलाउँछ, दिउँसो पनि खाजा लिएर रुममै आउँछ, चिया पनि ल्याइदिन्छ। मलाई बिमारीलाई चाहिँ खै स्याहारेको भन्दै यहाँ गिजाउँदै थियो खुसु बहिनीले। लक्ष्मी दिदीले केही त खानु हुँदैन। खुसु चाहिँ यस्तो ज्ञानी बालक छ कि यस्तो राम्रो, यसकोमा सबै नोट्स छ हो। म त तर एक महिना स्कुल कलेज गइनँ र मलाई के पनि याद छैन। अन्त नोट्सहरू यसले मलाई दिँदैछ, म पनि सार्छु ल भन्दै, ए सार्छ हेर्छु ल, न कि पूजा गर्दै राख्छु कफी दिएर भन्दै यहाँ म जिस्किँदै बसिरहेको थिएँ हो। उसकोमा चाहिँ एकदम जम्मै ए टु जेडकै उसको नोट्स छ, एभ्रिथिङ सबै उसको टाइ यो राख्छ हो, अप टु डेट राख्छ। तर म चाहिँ कलेज नगएको कारणले गर्दा मेरोमा के पनि छैन। अन्त मेरो चाहिँ यो चाहिँ अस्ति कहिलेको पार्सल चाहिँ आज मात्रै रिसिभ गर्दैछु। हेर्नुहोस् होला, अनबक्सिङ गरेको भिडियो अर्को फ्रुम्बो लक्ष्मी लिम्बूकोमा हालेको छु, माया गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला हो। यहाँनिर चाहिँ के निक्लिन्छ भन्दा चाहिँ के निक्लिन्छ तपाईँहरू पनि हेर्नुहोस्। अन्त एकदम माया गरिदिनुहोस् है सबैजनाले। फ्रुम्बो लक्ष्मी लिम्बूकोमा एकदम माया गरिरहेको छ, सो फेरि माया गरिदिनुहोस् होला। यहाँ चाहिँ निक्ल्यो ब्यागी जिन्स। सबैजनाले मेरो दुईवटा थियो नि, त्यो चाहिँ सबैले मन पराएको, कहाँबाट कहाँबाट किनेको भनेर। मैले यो कुन कुन एप्सबाट किनेको, त्यहाँको मात्रै मलाई जिन्सहरू हुन्छ, ब्यागी जिन्स त 26 पर्फेक्ट हुन्छ त्यहाँको चाहिँ, नो डाउट साइजमा पनि हो, क्वालिटीमा नो डाउट, प्राइसमा पनि रिजनेबल प्राइसमै दिन्छ। फर्स्टमा चाहिँ अलिक महँगो हुन्छ, त्यहाँदेखि सेकेन्डदेखि सस्तो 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 गर्दै दिन्छ। अन्त मलाई यहाँको चाहिँ एकदमै मनपर्छ। म रिभ्यू भन्दै थिएँ यहाँनिर चाहिँ म अचेलमै छु, भाइले भिडियो बनाइदिँदैछ, भाइले नै लिएर आएको मेरो पार्सलहरू पनि। म चाहिँ अहिले अलिक अछेलमै हुन्छु, त्यस्तो म डुल्दिनँ। जाति चाहिँ जाति भन्दा पनि प्रोपर जाति भइसकेको छुइनँ, त्यही कारणले सबैजनाले वेल विसर्सहरूले एकदमै सोध्छ, thank you so much. तर भन्नै पर्दा चाहिँ म 100मा 50-60% चाहिँ ठिक भइसकेँ, अब 40% पनि हुनु छ। अन्त हो एकदम स्ट्रङ भएर रिल्सहरू त बनाउँछु, अन्त ठिक भयो खुसी लाग्यो भन्छ, तर म प्रपरली चाहिँ ठिक भइसकेको छुइनँ। अन्त भयो मेरो रिभ्यू भिडियो पनि हेर्नुहोस् होला। यहाँनिर सुँगुरको मासुमा पल्किनी लिम्बू नि तेरै ढल्किनी सुँगुरको मासुमा पल्किनी, यो चाहिँ भाइले भिडियो बनाएको, अन्त मैले लगाइ पनि दिएको छु, हेर्नुहोस् होला हो। मिनाले चाहिँ मलाई यहाँ जिस्काउँदैछ। मेरो आन्नीको चाहिँ 5-6वटा ब्रस छ, मेरो चाहिँ एउटै छ, एउटामै बिताउनु पर्छ भन्दै यहाँ भन्दैछ। म चाहिँ जुन प्रोग्राममा गयो त्यही प्रोग्राममा किन्नुपर्छ, लानु बिर्सिन्छु त्यो भन्दैछु। अन्त चाहिँ यहाँ मिलन चाहिँ भिडियो नबना भन्दैछ। हस् त bye bye everyone, next mini भ्लगमा भेटौँ। मलाई मिनी भ्लग।